उद्योग वाणिज्य महासङ्घको बिहाफमा बोल्ने हो भने हामीले कहिले पनि ब्याज दर राष्ट्र ब्याङ्कले तोक्नुपर्छ भनेर बोलेको छैन। हामीले के भनेका छौँ भने केही न केही विकृतिहरू आइरहेको छन्, त्यसमा चाहिँ इन्टरभेन्सन हुनुपर्छ। अब उदाहरणको लागि अरू अरू देशमा 0.5% इन्ट्रेस्ट बढ्दाखेरि या 1% इन्ट्रेस्ट बढ्दाखेरि एउटा ठुलो तरङ्ग आउँछ बजारमा। तर नेपालमा हामीले देखेका छौँ 6.5% जुन एउटा विकृति थियो होला, तर 6.5बाट हामी 14-15% पुगिसकेका छौँ। र 14-15% पुग्दाखेरि पनि कुनै किसिमको इन्टरभेन्सन नभएको जस्तो देखिएको छ। अब हामी एकातिर उच्च आर्थिक वृद्धि दरको कुरा गरिरहेछौँ। अब उच्च आर्थिक वृद्धि दरको लागि इन्ट्रेस्ट रेट एउटा रिजनेबल अमाउन्टमा हुनुपर्छ र एउटा खास गरेर उद्योगको क्षेत्रले एउटा सहुलियतमा इन्ट्रेस्ट दरमा कर्जा पाउन सक्नुपर्छ। तर यो नहुँदाखेरि यो हाम्रो आर्थिक वृद्धि दरको जुन हामीले एउटा लक्ष्य लिएको छ त्यो पनि पुग्दैन। हामीले चाहिँ राष्ट्र ब्याङ्कले इन्टरभेन गरोस् भन्न खोजेको होइन, तर राष्ट्र ब्याङ्कले विभिन्न जुन नियमहरू बनाएको छ त्यो नियमहरू कडासँग पालन भइदियोस् भन्ने हाम्रो चाहना हो। जस्तै उदाहरणको लागि राष्ट्र ब्याङ्कले एउटा बेस रेटको अवधारणा पनि लिएर आएको छ र अर्को चाहिँ स्प्रेडको पनि अवधारणा लिएर आएको छ। अब हामीले सुनेका छौँ भद्र सहमतिको आधारमा डिपोजिट्समा जहिले पनि इन्ट्रेस्ट रेट अब 9को हाराहारीमा इन्ट्रेस्ट रेट चाहिँ राख्ने भनेर भद्र सहमति पनि भएको छ। तर त्यो भद्र सहमति हुँदाहुँदा पनि कर्जामा अहिलेसम्म एकजना पनि उद्योगी व्यवसायीले हामीले कर्जामा केही सहुलियत पाएका छौँ यो भद्र सहमति भइसकेपछि, त्यो चाहिँ हामीले देखेका छैनौँ। र हाम्रो उठाउनु पर्ने विषय हाम्रो यहीँ रहेको छ। एकातिर नियामक संस्थाले नियमहरू बनाउँछन्, भद्र सहमतिहरूमा पनि आफ्नो सहमति जताउँछन्, तर त्यो भद्र सहमति भइसकेपछि पनि त्यो ब्याङ्क्सहरूले जुन हिसाबले कर्जामा इन्ट्रेस्ट रेट घटाउनु पर्ने थियो नघटाउँदाखेरि कुनै पनि इन्टरभेन्सन नभएको हामीले देखेका छौँ। पक्कै पनि निजी क्षेत्रको लगानी ब्याङ्कहरूमा छ, तर अहिले मैले चाहिँ रिप्रेजेन्ट गरेको क्षेत्र उद्योग र व्यवसायको क्षेत्र उद्योग वाणिज्य महासङ्घमा, र अहिले चाहिँ उद्योग वाणिज्य क्षेत्रमा रहेको जुन समस्याहरू छ त्यसै त्यो आधारमा मात्र मैले यो कुरा राखेको छु। तर तपाईँले सही भन्नुभएको छ, यो ब्याङ्किङ क्षेत्रमा एउटा निजी क्षेत्रको ठुलो लगानी रहेको छ। अब यो एउटा विवादको विषय रहन सक्छ कि यसमा निजी क्षेत्र जसले अरू व्यवसाय गरेको छ त्यो ब्याङ्कमा लगानी गर्न पाउनु हुन्थ्यो कि हुँदैन थियो। तर अब यो सोच्ने बेला पनि गइसकेको छ, किनभने 28वटा ब्याङ्क छन् र 28वटा ब्याङ्कमा अब अरू आउने सम्भावना छैन, किन 28वटा पनि धेरै भएको छ अहिले हाम्रो अर्थतन्त्रको साइजको हिसाबले हेर्ने हो भने। र त्यसैले गर्दाखेरि अब यो सोच या त पहिला हुनुपर्थ्यो, अब यो जब सोच यो सम्भव छैन भने अब यसमा हामीले एउटा अनावश्यक चर्चा गरेर कुनै पनि हामीले कुनै पनि बाटो हामी सही बाटो लिन सक्दैनौँ जस्तो लाग्छ। तर यसमा चाहिँ इन्भेस्टर्सहरूको को डाइरेक्टर बन्न सक्ने, को डाइरेक्टर बन्न नसक्ने यो विषयमा चाहिँ केही सायद नियामक संस्थाहरूले सोच्नुपर्ने आवश्यकता म देख्छु। कसैले मैले यो लगानी गरिसकेको छु र मैले त्यसमा बोर्डमा मेरो रिप्रेजेन्टेसन हुनुपर्छ भन्यो भने त्यो पनि एउटा न्यायिक रूपमा सही जस्तो देखिन्छ, होइन? अब बाफियामा एउटा नयाँ नियम आएर तपाईँले लगानी त गर्न पाउनुहुन्छ तर तपाईँ डाइरेक्टर बन्न सक्नुहुन्न भन्यो भने त्यसमा पनि समस्या छ। त्यसैले गर्दाखेरि यसको कुनै मिटपात चाहिँ हुनुपर्छ, यसमा चाहिँ एउटा छलफल हुनुपर्छ होला। तर अब किनभने अब 28वटा ब्याङ्क आइसकेपछि नयाँ सायद ब्याङ्क्सहरू हामीलाई चाहिएको छैन। तर यस्तोमा चाहिँ अब आउँदाखेरि नयाँ ब्याङ्कको लाइसेन्स दिने हो भने अब त्यसमा चाहिँ निजी क्षेत्रको सहभागिता, खास गरेर उद्योग र व्यवसाय क्षेत्रबाट सहभागिता हुनुपर्छ या पर्दैन, त्यो पछिको कुरा हो। तर अब त भइसकेको छ नि। अब यो पनि घुमेर कस्तो हुन्छ भने अल्टिमेटली सेयर होल्डर्सले नै प्रेसर दिएका हुन्छ, होइन? अब नेपालको सेयर मार्केटको टोटल वेटेज हेर्ने हो भने एउटा ठुलो पर्सेन्टेज, वेटेड एभरेज हेर्ने हो भने ठुलो पर्सेन्टेज वित्तीय क्षेत्रकै रहेको छ। र वित्तीय क्षेत्रले पर्फर्म गरेन भने त्यसै त सेयर मार्केट एकदमै कमजोर स्थितिमा पुगेको छ, जसमा एउटा मध्यमवर्गीय एउटा नेपाली लगानीकर्ताको करोडौँ भने अर्बौँ डुबिसकेको छ, होइन? र त्यसमा पनि एउटा ब्याङ्कले एउटा निश्चित रूपमा रिटर्न दिन सकेन भने यो हाम्रो सेयर मार्केट अझ पनि तल जान सक्छ। भनेपछि मैले भन्न खोजेको के हो भने त्यसमा चाहिँ लगानीकर्ता या डाइरेक्टर्सको मात्रै स्वार्थ छैन, त्यसमा स्वार्थमा एउटा मच वाइडर स्वार्थ पनि जोडिएको छ। र मैले भन्दै गर्दाखेरि मैले त्यसैले के भन्दैछु भने ब्याङ्कको प्रफिट हुनुपर्छ, ब्याङ्क प्रफिटेबल भयो भने मात्रै अर्थतन्त्र सबल हुन्छ। ब्याङ्कको प्रफिटबाट हामी चाहिँ ईर्ष्या पनि गरेको छैनौँ, हामी ब्याङ्क प्रफिटेबल हुनुपर्छ, ब्याङ्क बलियो हुनुपर्छ भनेर भनेका छौँ। तर हाम्रो भनाइ के हो भने राष्ट्र ब्याङ्क एउटा नियामक संस्था हो र त्यसले जुन नियमहरू बनाएको छ त्यो नियमहरू कडा साथ पालन हुनुपर्छ, किनभने त्यो रिलिफ एउटा जसले कर्जा लिएको छ त्यसले पनि पाओस् र जसले कर्जा कसैले जसले आफ्नो डिपोजिट राखेको छ त्यसले पनि पाओस् भन्ने हाम्रो इच्छा रहेको छ। अब स्प्रेड दर यसो हेर्दाखेरि यो एउटा नियमभित्रै रहेको जस्तो पनि देखिएको छ होइन, तर यसमा चाहिँ प्रेजेन्टेसन गर्दाखेरि यसमा डिपली जाने हो भने धेरै विकृतिहरू पनि रहेको छ। म एक दुईवटा उदाहरण दिन खोजेँ। जस्तै अहिले बेस रेटको क्यालकुलेसन गर्दाखेरि अस्ति मात्रै राष्ट्र ब्याङ्कले इन्टरभिन गरेर 0.75 को जुन एउटा आरओए राख्ने जुन प्रोभिजन थियो त्यसलाई हटाइदियो, यो तपाईँले राख्न पाउनुहुन्न भनेर। अब त्यो चाहिँ राष्ट्र ब्याङ्क अब सबै ब्याङ्कहरूले त्यो 0.75 आफ्नो बेस रेटबाट घटाएर रिस्कमा भनेर राखेको छ होइन। अब यस्तो विकृतिहरू भएको छ, यसमा पनि इन्टरभेन्सन हामीले देखेका छैनौँ। मैले जसरी भने कि यो देखाउँदाखेरि त्यसमा चाहिँ धेरै प्ले पनि हुन सक्छ होइन, त्यो छ कि छैन भनेर राष्ट्र ब्याङ्कले इन्टरभिन चाहिँ गरेर अलिकति डिप एनालिसिस गर्न जरुरी छ। अब मैले उदाहरणको लागि के भने भने अस्ति मात्रै भद्र सहमति भएर ब्याङ्कहरूले एउटा डिपोजिट्समा एउटा सर्टन रेट भने, तर नेपालमा एउटा पनि उद्योगी व्यापारी व्यवसायी यस्तो छैनन् जसले इन्ट्रेस्ट रेट घटेको छ भनेर भनेको छ। चारैतिर नेपालमा आन्दोलन भइरहेको छ। त्यसमा चाहिँ क्लियरली के देखिएको छ भने त्यो उता घटाएको एउटा भद्र सहमति हुन्छ, तर त्यो रिफ्लेक्सन चाहिँ कर्जामा देखिएको छैन। पक्कै पनि हामीले डाइरेक्टली राष्ट्र ब्याङ्कले इन्ट्रेस्ट रेटलाई, किनभने मार्केट फोर्सेस हामी खुला बजार अर्थतन्त्र हुनुपर्छ भन्ने को पक्षधर छौँ होइन, र यसमा चाहिँ इन्टरभिन हुनु हुँदैन। तर नियामक संस्था, किनभने अरू व्यापार जस्तो ब्याङ्क भनेको अरू व्यापार जस्तो होइन, किनभने यसमा नियामक संस्थाले प्रोटेक्ट पनि गर्छ र एउटा इन्स्योर पनि गर्छ, एउटा मिनिमम प्रफिट इन्स्योर पनि गरेको छ। हामीले विगतको हिस्ट्री हेर्ने हो भने धेरै ब्याङ्कहरू समस्याग्रस्त हुँदाखेरि राष्ट्र ब्याङ्कले इन्टरभिन गरेको थियो। अरू व्यवसाय समस्याग्रस्त हुँदाखेरि कसैले पनि इन्टरभिन गर्दैन, त्यसमा लगानीकर्ता एट the own हुन्छन् होइन। त्यस्तो समस्या तर ब्याङ्किङ क्षेत्रमा के देखेका छौँ भने जहिले पनि इन्टरभिन गरेर बचाएको छ यस्तो बेलामा होइन, र समस्याबाट बाहिर निकालेको छ। र यस्तो नियामक संस्थाले यस्तो गर्दा गर्दा पनि अब यो अरू अरू व्यापार जस्तै पुरै खुला छोडिदिने भन्ने पनि होइन। नियामक संस्थाले चाहिँ जुन स्प्रेड दर बेस रेटको जुन अवधारणाहरू लिएर आएको छ त्यो पूर्ण रूपले पालन भएको छ कि छैन, त्यसको लागि चाहिँ अझ बढी स्ट्रङ इन्टरभेन्सन हुनुपर्छ भन्ने निजी क्षेत्रको धारणा रहेको छ। सरकारले एउटा उच्च वृद्धि दरको एउटा परिकल्पना गरेको छ। हामीले लास्ट इयर 7% गरेका छौँ, योपालि पनि 7% को हाराहारीमा होला कि भनेर हामीले सोचिरहेका छौँ। र यसको लागि ब्याज दर एउटा सबैभन्दा ठुलो अहिले चुनौतीको रूपमा मैले देखेको छु। एउटा ब्याज दर र ब्याज दरसँग जोडिएको अर्को कुरा लिक्विडिटी होइन। एउटा त अहिले लिक्विडिटी नै एभाइलेबल छैन, भनेपछि यो दुईटामा चाहिँ इन्टरभेन्सन हुनुपर्छ। समस्या दुइटै ठाउँमा रहेको छ। अब सबैभन्दा पहिला त कसरी ब्याङ्कको डिपोजिट्स बढाउने होइन, त्यसमा चाहिँ एउटा सुझाव हामीले के दिएका छौँ भने अहिले केवाइसी नेपालको इन्टरनेसनली कम्प्लायन्ट हामी छौँ र केवाइसीले डिपोजिटर्सहरूलाई धेरै, किनभने राष्ट्र एउटा वर्ल्ड ब्याङ्कको पनि तथ्याङ्क हेर्ने हो भने 40% हाम्रो स्याडो इकोनोमीमा रहेको छ र 40% जब स्याडो इकोनोमीमा रहेको छ र त्यसलाई चाहिँ कसरी एउटा फर्मल सेक्टरमा लिएर आउने, यो चाहिँ हामी सब एउटा चुनौती रहेको छ। किनभने यो के गरी फर्मल सेक्टरमा आयो भने अहिले आएको जुन विकृतिहरू समस्याहरू छन् त्यो चाहिँ समस्या समाधान हुन सक्थ्यो र त्यो रकम एउटा प्रोडक्टिभ क्षेत्रमा लगानी भयो भने जुन हामीले आर्थिक वृद्धिको लक्ष्य लिएका छौँ त्यो पुरा हुन सक्थ्यो। अब यो केवाइसीलाई अलिकति सिम्प्लिफाई गर्ने कि होइन, किनभने अहिले एउटा क्रिटिकल टाइम छ हाम्रो लागि, हाम्रो ग्रोथ इकोनोमिक ग्रोथको लागि क्रिटिकल टाइम छ र एउटा घर घरमा बसेको पैसालाई कसरी तानेर लिएर आउने, इन्ट्रेस्ट रेट माथि गरेर मात्रै आउँदैन, केवाइसीले पनि रोकेको छ। किनभने एउटा स्याडो इकोनोमीमा एउटा ठुलो रकम छ नेपालको, त्यसलाई चाहिँ हामीले प्रोडक्टिभ सेक्टरमा लिएर आउन सक्यौँ भने आर्थिक वृद्धि दर बढ्छ। र एउटा हाम्रो सुझाव के रहेको छ भने कसरी यसलाई केवाइसीलाई अझ हामी सिम्प्लिफाई गर्न सकौँ ताकि जति हुन सक्छ मान्छेहरू कुनै न डरले या धेरै अन्य कारणले पनि डिपोजिट गरिरहेका छैनन्। त्यो डिपोजिट भयो भने धेरै कुरा आफै समाधान भएर जान्छ र यसको लागि चाहिँ यसमा पनि इन्टरभेन्सन हुनुपर्छ भन्ने एउटा हाम्रो सुझाव दिएको छु। मैले यसमा दुई तिनवटा कुरा अझ थप्न चाहेँ। अब नेपालको जुन अर्थतन्त्रको एउटा आकार छ त्यसमा 28वटा ब्याङ्क, क वर्गको 28वटा ब्याङ्क र त्यसपछि डेभलपमेन्ट ब्याङ्क र त्यसपछि अरू ब्याङ्क्सहरू, हामी कहाँ यो सङ्ख्या कति आवश्यक छ त्यसमा चाहिँ सोच्नुपर्ने आवश्यकता छ। किनभने राष्ट्र ब्याङ्कले हरेक ठाउँमा ब्रान्च खोल्नुपर्ने, एउटा हरेक एरियामा ब्रान्च, स्थानीय स्थानीय सरकारमा ब्रान्च हुनुपर्छ भनेर एउटा निर्देशन पनि दिएको छ। अब धेरैचोटि त एउटा सानो सहरमा जाँदाखेरि हामी त्यो देश त्यो ठाउँमा चाहिँ ब्याङ्क मात्र देखिरहेका छौँ र एउटा ब्याङ्क चलाउनलाई 15देखि 20 लाख, एउटा ब्रान्च चलाउने भने 15देखि 20 लाख खर्च हुन्छ। त्यो अल्टिमेटली त्यो कस्ट कसले तिरेको छ भने डिपोजिटरले तिरेको छ, त्यसपछि कर्जा जसले लिएको छ त्यसले तिरेको छ र ब्याङ्कमा जसले लगानी गरेको छ त्यसले चाहिँ तिरेको छ। अनि यो इनएफिसियन्सिज हाम्रो सिस्टममा बिल्डअप भएको छ। अरू अरू देशमा मलाई लाग्छ, मैले यो विज्ञहरूकोसँग कुरा गर्दाखेरि हाम्रो जस्तो आकारमा सायद 4वटा 5वटा निजी ब्याङ्कभन्दा बढी चाहिँदैन थियो होला, तर हामी कहाँ 28वटा छ। त्यस्तै गरेर इन्सुरेन्स लिएर लाइफ इन्सुरेन्समा पनि हामी कहाँ नम्बर्सहरू एकदमै बढी छ र यो चाहिँ नम्बर्सहरू अल्टिमेटली इनएफिसियन्सिज हुन्। यसले चाहिँ अस्वस्थ प्रतिस्पर्धा लिएर आउँछ र यसले चाहिँ यो अस्वस्थ यस्तो प्रतिस्पर्धा हो जसमा न डिपोजिटरलाई फाइदा भएको छ, न उद्योगलाई फाइदा भएको छ, न वाणिज्य क्षेत्रलाई फाइदा भएको छ। अब हेर्नुहोस्, जब इन्फ्लेसन रेट 5देखि 6% छ भने खास गरेर एउटा मध्यमवर्गीयको लागि नेपालमा इन्भेस्टमेन्ट गर्ने कुनै एभिन्यू नै भएन। र जब ब्याङ्कको इन्ट्रेस्ट रेट पनि इन्फ्लेसन रेटभन्दा कम हुन्छ, एउटा ठुलो विकृतिको सङ्केत हो। र जुन बेला इन्ट्रेस्ट रेट 6% थियो, कर्जा लिँदाखेरि 6% थियो, त्यो पनि विकृति थियो, ठुलो विकृति थियो होइन। हामी भन्थ्यौँ कि तपाईँले पैसा डिपोजिट ब्याङ्कमा राख्ने भने झन् बढी गरिब हुनुहुन्छ तपाईँ। अनि यो चाहिँ एउटा ठुलो विकृति थियो होइन। र त्यो विकृतिबाट अहिले हामी बाहिर आएका छौँ। आइडियली जति इन्फ्लेसन छ त्योभन्दा 2देखि 3% जति एफडीको रेट हुनुपर्छ। यो चाहिँ एफडीमा यो रेट भएपछि त्यसको 2देखि 3% माथि यो हाम्रो कर्जामा रेट हुनुपर्छ। जेनरली वर्ल्ड वाइड यो नै रहेको छ। अनि इभल्भिङ इकोनोमी छौँ, यो बाहिरतिर हेरेर त्यही कुरा यहाँ नेपालमा हुन्छ भनेर पनि छैन, तर एफिसियन्सिजहरू बढाउनु पर्यो। मैले जसरी भने बढी ब्याङ्क हुँदाखेरि repetition of the same expense बढी भयो क्या, सेम एक्सपेन्स बढी भयो एकदमै। जस्तै मैले भने एउटा ब्रान्च खोल्ने हो भने 25 लाखदेखि 30 लाख लाग्छ होइन। अब तपाईँले सिक्युरिटी गार्ड राख्नु पर्यो, तपाईँले 4-5 वटा स्टाफ राख्नु पर्यो, तपाईँले कम्प्युटरको लाइन जोड्नु पर्यो, तपाईँले रेन्टल तिर्नु पर्यो, तपाईँले जेनेरेटर राख्नु पर्यो, तपाईँले सबै व्यवस्था आफ्नो इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो र सेम कुरा रिपिट भइरहेको छ। एउटा सानो सहरमा जहाँ त्यति आर्थिक गतिविधि त्यति छैन त्यहाँ 10वटा 15वटा ब्याङ्कसम्म पनि भएको छ। र त्यो यो अनावश्यक खर्च अहिले हाम्रो अर्थतन्त्रले यो चाहिँ झेल्नु परेको छ, यो चाहिँ अनावश्यक हो। मैले जसरी अघि भने मेरो धारणा के रहेको छ भने राष्ट्र ब्याङ्कले यसमा इन्टरभिन गरेर ब्याजदर निर्धारण गर्ने काम गर्नु हुँदैन। अब भोलि हामीले यसमा निर्धारित गर्ने हो भने भोलि हामी सरकारले लाई भोलि सिमेन्टमा पनि प्राइस, स्टिलमा पनि प्राइस सबैमा सरकारले निर्धारण गरिदियोस् भनेर फेरि उपभोक्ताहरूले बोलेर आयो भने सरकारले इन्टरभिन गर्ने कुराबाट हामी यो बाटोमा जान चाहँदैनौँ। यो कुरामा हाम्रो सहमति छैन। नियामक संस्थाले गरेको नियमहरू कम्प्लायन्स गर्नु पर्यो, एफिसियन्सी बढाउनु पर्यो र जुन अनड्यू एडभान्टेज यो भद्र सहमतिको नाममा कहिले कहिले लिइन्छ त्यो चाहिँ हुनु हुँदैन भन्ने हाम्रो भनाइरहेको छ। ब्याङ्क्सहरूले पनि एउटा क्वार्टर पछि यसको रिफ्लेक्सन आउँछ भनेर पनि भनेका छन्, तर अहिलेसम्म त्यो रिफ्लेक्सन चाहिँ हामीले देखेका छैनौँ। र अर्को कुरा जुन मैले 0.75 को कुरा गरेको थिएँ आरओईको, त्यो पनि क्यालकुलेसनमा चाहिँ जोडिएको छ। त्यसमा पनि यो कुरा मैले आज राष्ट्र ब्याङ्कमा पनि उठाएको थिएँ। यसमा पनि अहिलेसम्म केही पनि यसको कुनै ठोस कुनै कार्यविधि बनेको छैन कि कसरी जोड्ने भनेर। यस्ता कुराहरू छन् जसले चाहिँ इन्ट्रेस्ट रेटलाई बढाइरहेको छ। ब्याङ्कहरू प्रफिटेबल हुनुपर्छ, यसमा चाहिँ हामीले आँखा लाउने कुरै छैन। ब्याङ्कहरू प्रफिटेबल भयो भने मात्रै अर्थतन्त्र बलियो हुन्छ। हामी यत्रो ठुलो राजनीतिक परिवर्तनमा गयौँ, तर तैपनि अर्थतन्त्र बाँच्यो, हामी सबै सर्भाइभ गर्यौँ, उद्योग धन्दा बच्यो। त्यसको कारण चाहिँ ब्याङ्कहरू नेपालमा बलियो थिए र ब्याङ्कहरू बलियो हुनैपर्छ, तर अनड्यु प्रफिट हुनु हुँदैन। नियामक संस्थाले बनाएको नियमहरू पुरा भएको छ कि छैन, यो कुरा चाहिँ राष्ट्र ब्याङ्कले एकदमै इन्टरभिन गरेर हेर्नुपर्छ जस्तो। नेपालको ट्याक्सको पेनिट्रेसन हेर्ने हो भने साउथ एसियामै हाइएस्ट छ र अहिले खास गरेर भ्याट फुल्ली इम्प्लिमेन्ट भइसकेपछि मलाई लाग्छ केही क्षेत्रहरूलाई छोड्ने हो भने अरू सबै व्यापार व्यवसाय अब पारदर्शी भइसकेका छन्। केही क्षेत्रहरू छन् होला जुन पारदर्शी हुने क्रममा छन्, होइन, तर अरू क्षेत्र जति पारदर्शी भइसकेका छैनन्। र अहिले जुन एउटा कि ब्याङ्क मात्रै पारदर्शी छ यो व्यापार, अरू नेपालमा छैनन् भन्ने कुराबाट म यो सहमत हुनै सक्दिनँ। र मलाई लाग्छ नेपालको व्यापार व्यवसाय उद्योगहरू अब चाहिँ कम्प्लायन्समा धेरै अगाडि बढिसकेका छन् र यसमा चाहिँ अनावश्यक औला उठाइराख्नुपर्ने मैले चाहिँ कुनै पनि औचित्य देख्दिनँ। इन्ट्रेस्ट रेट घट्ने हो भने त्यसको लागि एभाइलेबल फन्ड बढ्नुपर्छ र अहिले हाम्रो जिडिपीको 30% साइज हामीले करमा राजस्वमा गएर सरकारको ट्रेजरीमा गएर बसेको हुन्छ। विकास खर्च 20% मात्रै भएको छ। त्यो रकम मात्रै ब्याङ्कमा आयो भने, होइन, दुई तरिकाले आउन सक्छ। एउटा चाहिँ रिफाइनेन्सिङको रूपमा र रिफाइनेन्सिङ उद्योगको लागि, प्रोडक्टिभ सेक्टरको लागि रिफाइनेन्सिङको लागि आयो भने, दोस्रो जुन ब्याङ्क ट्रेजरीले कमर्सियल ब्याङ्क्सहरूमा आफ्नो पैसा डिपोजिट गर्यो र त्यसलाई चाहिँ खर्च गरेर त्यो कर्जामा प्रभाव हुन सक्यो भने यसले चाहिँ इन्ट्रेस्ट रेट घटाउन सक्छ। तर यसमा चाहिँ अहिले पनि सरकार त्यति पोजिटिभ मैले देखेको छैन, किनभने हामीले 100 अरबको कुरा गरेका छौँ, त्यो चाहिँ अहिले पनि सरकारले घोषणा पनि गरेको थियो, त्यो पनि अहिलेसम्म 30 अरब हाराहारीमा भएको छ। त्यो पनि रिफाइनेन्सिङ पनि बढ्नुपर्छ र रिफाइनेन्सिङको इन्ट्रेस्ट रेट पनि घट्नुपर्छ भन्ने कुरा हामीले चाहिँ सल्लाह दिएका छौँ। बिओपी बढेको कारण के हो भने नेपालमा कन्जम्सन बढेको छ र कन्जम्सन किन बढ्यो भने हाम्रो पर क्यापिटा इन्कमको बढ्ने दर चाहिँ एकदमै राम्रो छ। अहिले हामी 1000-1100 डलर्सतिर पुगिसकेका छौँ। सरकारले 2000 डलरको कल्पना गरेको छ या लक्ष्य लिएको छ, त्यसले गर्दाखेरि कन्जम्सन बढेको छ। हाम्रो एक्सपोर्ट किन नबढ्न सकेको भने हाम्रो बिल्ट इन इनएफिसियन्सिजहरू छ। भारतले हामीलाई ड्युटी फ्री एक्सेस दिएको छ, अरू अरू देशसँग पनि हामीले वाणिज्य सन्धि गरेका छौँ या हामीले ड्युटी फ्री एक्सेस पनि पाएका छौँ, तर हामीले एक्सपोर्ट गर्न सकेका छैनौँ किनभने हाम्रो कस्ट अफ डुइङ बिजनेस एकदमै बढिरहेको छ, होइन। र यसलाई चाहिँ यसको चाहिँ पहिला विगतको जुन चुनौतीहरू थिए, जस्तै श्रम सम्बन्ध एउटा चुनौती थियो, ऊर्जा एउटा समस्या थियो या विभिन्न ऐन नियमहरू समस्या थिए, यो समस्याहरू त केही हदसम्म समाधान भए तापनि कस्ट अफ डुइङ बिजनेस चाहिँ अहिलेसम्म समाधान भएको छैन, होइन। हाम्रो इनएफिसियन्सिज जुन छ, हाम्रो लेबरको प्रोडक्टिभिटी लगायत जुन इनएफिसियन्सिज हामीका छ, त्यसले गर्दाखेरि हाम्रो बिओपीको समस्या बढ्दै गइरहेको छ। अब बिओपीको समस्या समाधान गर्ने हो भने मैले देखेको दुई तीनवटा तरिका छ, होइन। अब जुन सरकारले अहिले बाहिर विदेश भ्रमणबाट 2500लाई 1500 गरेको छ, मलाई लाग्छ टोटल हाम्रो फरेन करेन्सीमा यो रकमले 0.01% पनि फरक पर्दैन। तर जो पनि बाहिर जान्छ अब उसलाई बाहिर जाने बाध्यता हुनसक्छ र बाहिर जाने हो भने उसले 1500 मात्रै डलर लिएर त म जान सक्दिनँ भनेर अब उसले कुनै न कुनै अरू उपायबाट लिन्छ। अब तपाईँले त्यो च्यानल खोल्दै हुनुहुन्छ, त्यो बाटो खोल्दै हुनुहुन्छ, एउटा त्यो उसलाई चाहिँ गलत काम गर्नको लागि बाध्य बनाइराख्नु भएको छ। अब यसरी उसलाई बाध्य बनाउने हो भने, एउटा बाटो खोलिदिने हो भने फेरि भोलि त उसले तपाईँले उसलाई ब्रान्डेड त बनाइसक्नु भयो, त्यसपछि फेरि अरू गलत काम पनि गर्ला उसले। भनेपछि यो सानो पर्सेन्टेज मात्रै थियो, यो धेरै कुरा थिएन ठुलो, यसले बिओपीमा धेरै ठुलो फरक पर्दैन थियो। अहिले स्कुलको लागि पनि कटौती गरिएको छ, विदेश भ्रमणको मा पनि जुन एउटा टुर्सहरू हुन्थे, जुन इन्सेन्टिभ टुर्सहरू हुन्थे, त्यसमा पनि कटौती गरिएको छ। यो सबैले कति फरक पर्छ?
यसले धेरै फरक पर्दैन। फरक पर्ने कहाँ हो भने हामीले कुनै न कुनै तरिकाले एक्सपोर्ट बढाउनु पर्यो, एक्सपोर्टमा चाहिँ इन्सेन्टिभ्सको जुन कुरा छ त्यो बढाउनु पर्यो र इम्पोर्टमा होइन, हाम्रो खास गरेर ऊर्जाको इम्पोर्ट सबै भत्तै बढेको छ। हामीले अहिले 400 मेगावाट जस्तो हामीले इम्पोर्ट गर्नु परेको छ। त्यसले गर्दाखेरि ठुलो एउटा भएको छ। एउटा ठुलो हाइड्रो पावर प्रोजेक्ट हामीले सक्सेसफुली गर्न सक्यौँ भने त्यसले ब्यालेन्स अफ पेमेन्टलाई रिभर्स गर्न सक्छ। रेमिटेन्स मैले सुनेको अनुसार लास्ट 3 महिनामा 35%ले प्लस भएको छ होइन, भनेपछि एउटा पोजिटिभ साइन भएको छ। एक्सपोर्ट्सलाई बढाउँ, एफडिआईलाई अझ बढी प्रोत्साहन गरौँ र हामी यो गर्न सक्यौँ भने हामी पोजिटिभ कुराहरू चाहिँ गर्दैनौँ, हामी नेगेटिभ कुराहरू गर्छौँ क्या। जस्तै उदाहरणको लागि हामीले एक्सपोर्ट्समा इन्सेन्टिभ दिन चाहिँ हामी डराउँछौँ, इम्पोर्टलाई चाहिँ तुरन्तै रोकिदिन्छौँ। अब लग्जरी गुड्सको कुरा गर्ने हो भने अब कसैले कल्पना गर्नुहोस्, कसैले 1 करोडको गाडी चढिरहेको छ भने उसले 60 देखि 70 लाख त कर र राजस्वमा बुझाएको छ भनेपछि यो हेर्ने दृष्टिकोण चाहिँ अलिकति परिवर्तन हुनुपर्छ होइन। हामी खुला बजार अर्थतन्त्रको एकातिर कुरा गर्छौँ, फेरि रिस्ट्रिक्टिभ रेजिममा गयौँ भने त्यसले चाहिँ फेरि अरू विकृतिहरू पनि लिएर आउँछ। यसले चाहिँ बिओपी चाहिँ कन्ट्रोल गर्ला जस्तो मलाई लागेन। बिओपी कन्ट्रोल गर्नुको लागि एक्सपोर्ट बढाउनै पर्छ। अब हामी बेसिक हाम्रो एसेन्सियल्सहरू सिद्धाइसकेका छौँ, अब हामी केही न केही आफ्नो कम्फर्ट, आफ्नो जिउको कम्फर्ट, आफ्नो लाइफको कम्फर्टमा खर्च गर्छौँ होइन। र यो खर्च गर्नको लागि बिओपी अझ बढ्छ, तर त्यसको लागि हामीले एक्सपोर्ट बढाउनै पर्छ र रेमिटेन्सलाई झन् कसरी स्टडी बनाउने यो कुरामा चाहिँ हामीले ध्यान दिनु। वाणिज्य सन्धिमा सबैभन्दा ठुलो चिन्ताको विषय जुन हाम्रो ट्रेड डिफिसिट भारतसँग छ त्यही नै रहेको छ। र कसरी अब भारतले हामीलाई ड्युटी फ्री एक्सेस पनि दिएको छ, तर त्यसलाई चाहिँ हामीले युटिलाइज गर्न सकेका छैनौँ। हाम्रो 3-4वटा जुन मुख्य सुझावहरू जुन वाणिज्य अहिले जुन ट्रेड ट्रान्जिट ट्रिटी हुन्छ त्यसमा चाहिँ के छ भने एउटा चाहिँ जुन मिनिमम भ्यालु एडिसनको एउटा प्रावधान छ त्यसलाई चाहिँ हटाएर अब चाहिँ मिनिमम भ्यालु एडिसन ओर हामीले कसैले आफ्नो हार्मोनिक कोड अहिले जस्तै 6-8 डिजिटमा हुन्छ, त्यसो 4 डिजिट चेन्ज हुने हार्मोनिक कोड चेन्ज हुन्छ भने त्यस्तो प्रडक्ट्सलाई इन्डिया एक्सपोर्ट गर्न पाउने त्यो चाहिँ नेगोसिएट गरौँ। अर्को सुझाव के थियो भने पहिला चाहिँ भारत सरकारले नेपालमा कस्ट अफ प्रडक्सन बढी भएकोले एक्साइजमा 25% छुट दिने एउटा कुनै तरिकाले छुट दिने एउटा कुरा थियो। अब इन्डियामा अन्तशुल्क सिद्धिसकेको छ, हटिसकेको छ, तर त्यो छुट नेपाली एक्सपोर्टर्सले कसरी पाउने, त्यसमा चाहिँ आइजिएसटीमा कसरी छुट पाउने, यसमा चाहिँ नेगोसिएट गरौँ होइन। यो सेकेन्ड कुरा हो। थर्ड कुराहरू चाहिँ धेरै हामी इन्डियामा एक्सपोर्ट गर्न सक्थ्यौँ, तर नन ट्यारिफ ब्यारियर्सहरूले रोकेर राखेका छन्। अब नन ट्यारिफ ब्यारियर्सहरू किनभने हामी त इन्फ्रास्ट्रक्चरको ठुलो कमी छ, हामी इन्डियाको लागि अब एउटा ठुलो ट्रेडिङ पार्टनर भइसकेका छौँ। र एउटा प्रश्न हामीले के गर्नु पर्यो भने हामी जब तपाईँको लागि यति ठुलो ट्रेडिङ पार्टनर भइसकेका छौँ, तपाईँको लागि यति ठुलो मार्केट भइसकेका छौँ भने तपाईँले पनि अब यो मार्केटमा लगानी गर्नु पर्यो र यो जुन ट्रेड डेफिसिटलाई घटाउनुको लागि केही न केही गर्नु पर्यो। अब घटाउनुको लागि जसरी मैले भने दुई तिनवटा कुरा थिए, तर अर्को कुरा इन्फ्रास्ट्रक्चर रहेको छ। इन्फ्रास्ट्रक्चर भयो भने र यो ट्रेड हामीले नन ट्यारिफ ब्यारियर्सहरू हटाउन सक्यो र अरू पनि यो घटाउन सक्यो भने पक्कै पनि यो सहुलियतलाई हामीले युटिलाइज गर्न सक्छौँ, जुन पहिला गर्न सकेका छैनौँ। अहिले 4-5वटा प्रडक्ट बाहेक भारतमा कुनै सिग्निफिकेन्ट एक्सपोर्ट हुन सकेको छैन र यसलाई चाहिँ बढाउन सकिन्छ। पहिला चाहिँ हाम्रो आफ्नै चुनौतीहरू थिए, त्यो चुनौतीहरू त सिद्धियो नि। अब त्यो चुनौतीहरू सिद्धिसकेपछि अब त हामी एक्सपोर्ट गर्न सक्छौँ, त्यो मौका त हामीले पाउनु पर्यो नि। अब रहरले चाहिँ विदेशी लगानी आउँदैन होइन। विदेशी लगानीको लागि हामीले आफ्नो देशमा प्रडक्सन गरेर बढी तपाईँले आफ्नो लगानीको प्रतिफल पाउन सक्नुहुन्छ भनेर हामीले प्रेजेन्ट गर्न सक्नु पर्यो। नेपाल सुन्दर छ, नेपालमा लगानी गर्नुहोस् भनेर कोही पनि गर्दैन। अब जस्तै उदाहरणको लागि नेपालमा कस्ट अफ डुइङ बिजनेस एकदमै बढी छ, त्यसलाई चाहिँ कसरी घटाउने होइन, त्यसको लागि चाहिँ सरकारले कसरी इन्टरभिन गरेर घटाउने, यसमा चाहिँ ध्यान दिन जरुरी छ। ट्रान्सपोर्टेसन लगायत हाम्रो एयरपोर्ट लगायत इन्फ्रास्ट्रक्चरहरू एकदमै खतम छ। त्यसपछि अरू नियमहरू, इन्ट्रेस्ट रेट अहिले हामीकहाँ एकदमै बढी छ। इन्ट्रेस्ट रेटले गर्दाखेरि पनि विदेशी लगानीलाई चाहिँ एउटा प्रोत्साहन दिन सकेका छैनौँ। तेस्रो कुराहरू विभिन्न अहिले पनि फेटाको कानुन आएको छैन, त्यसको मैले सुनेअनुसार लास्ट फेजमा छ। अब त्यस्तै अहिले औद्योगिक व्यवसाय ऐनमा पनि धेरै यस्ता कुरा छन् जुन अहिलेसम्म फाइनल हुन सकेको छैन र आर्थिक ऐनसँग एउटा बाजिरहेको हो। किनभने कसैले उद्योगमा लगानी गर्छ भने औद्योगिक व्यवसाय ऐन हेरेर गर्छ र त्यसमा चाहिँ फेरि आर्थिक ऐनले काटेको हुन्छ होइन।
त्यस्तै गरेर हाम्रो लेबरको इनएफिसियन्सिज, हामीले नयाँ श्रम ऐन बनायौँ, नयाँ सामाजिक सुरक्षा ऐन बनायौँ, तर यो चाहिँ एउटा राम्रो कुरा हो, त्यसले श्रम सम्बन्ध सुध्रेको छ। तर अहिले पनि हामी प्रोडक्टिभिटी जुन आइएलओको रिपोर्ट हेर्ने हो भने साउथ एसियाको सबभन्दा लोएस्ट छ हामी। यो कुराहरू जब हामीले एउटा विदेशी लगानीकर्तालाई हामीका प्रोडक्टिभिटी बढी छ, हामीका कस्ट अफ डुइङ बिजनेस ठिक छ, हाम्रो इन्फ्रास्ट्रक्चरबाट तपाईँ गर्न सक्नुहुन्छ, यो सबै कुरा प्रेजेन्ट गर्नु भने रियलिस्टिकली हामी एफडिआई आउँछ। यो गर्न सकेनौँ भने केही क्षेत्र छ त्यसमा तैपनि एफडिआई आउन सक्छ, जस्तै टुरिज्म सेक्टर छ या हाइड्रो पावर छ, यो सेक्टर्सहरू या इन्फ्रास्ट्रक्चरको कुनै हरू आउन सक्छन् होला। तर उद्योगमा चाहिँ मैले एउटा ठुलो लगानी आउँछ भनेर मैले त्यो चाहिँ अपेक्षा गर्न अलिकति गाह्रो छ।